चिकित्सा तथ्यहरूमा बोतलको दूध खाने शिशु विकासको लागि आवश्यक पोषक तत्त्वबाट वञ्चित हुने उल्लेख छ। आमाको दूध नपाउने शिशुमा स्तनपान गर्ने शिशुको दाँजोमा मृत्युको खतरा 2 देखि 7 गुणासम्म बढी मात्र नभई गम्भीर रोग लाग्ने खतराले पनि उत्तिकै लपेटेको हुन्छ। स्तनपानले शिशुसँगै महिलामा स्वास्थ्य सम्बन्धी धेरै सकारात्मक परिवर्तन ल्याउने गरेको धारणा विशेषज्ञहरूको छ।
आवश्यक पोषणको साथसाथै विभिन्न किसिमको रोगहरूबाट लड्न सक्ने क्षमताको चाहिँ वृद्धि गराउँछ हैन। त्यसमध्ये पनि बच्चालाई चाहिँ जस्तो झाडाबान्ता हैन, सबभन्दा महत्त्वपूर्ण झाडाबान्ता हो। झाडाबान्ताबाट चाहिँ बचाउने महत्त्वपूर्ण कुरा हो। त्यसपछि गएर कुनै छालामा हुने एलर्जीहरू हैन, यस्तो चिजहरू चाहिँ आमाको दुध मात्रै खाइरहेको बच्चालाई हुँदैन भनिन्छ। जस्तो धेरै आमाहरूले के सोच्छन्, बच्चा बढी रोयो भने चाहिँ मेरो दुध पुगेन हैन, नपुगेको भएको हुनाले चाहिँ गाई भैँसीको दुध खुवाइदिइहालौँ भन्ने हिसाबले खुवाइदिन्छन् हैन। त्यस्ता बच्चाहरूलाई चाहिँ छिटो एलर्जी पक्रिने डर हुन्छ हैन, गाई भैँसीको दुध खाएको बच्चाहरूलाई। त्यही भएको हुनाले एलर्जी हुने सम्भावना, अरू सङ्क्रमणहरू सामान्य भाइरल डायरिया भयो भने पनि भइहालेको खण्डमा पनि छिटो निको हुने सम्भावना, मतलब छिटो निको हुने चाहिँ फाइदाहरू हुन्छन् क्या स्तनपानमा। अनि अर्को मजाको कुरा कस्तो हुन्छ भने स्तनपान गरिरहेको बच्चाहरूमा एकदम धेरै मोटाउने प्रवृत्ति हुँदैन हैन, सामान्य रूपमा ठिकठाक किसिमले तिनीहरूले वेट गेन गर्छन्।
स्तनपान गराउँदा महिलाको शरीरमा अक्सिटोसिन नाम गरेको हार्मोन उत्पन्न हुन्छ। यो हार्मोनले पाठेघरलाई खुम्च्याएर आफ्नै पुरानै आकारमा छिट्टै फर्कन सघाउने चिकित्सकहरू बताउँछन्। सुत्केरीपछि धेरैजसो महिला आफ्नो बढेको तौललाई लिएर चिन्तित रहन्छन्। तौल कम गर्न समेत स्तनपानले सघाउने गरेको उल्लेख छ। स्तनपान गराउने महिलाहरूलाई नगराउनेको दाँजोमा स्तन र पाठेघरको क्यान्सर हुने दर कम देखिएको छ। पछिल्लो समय स्तनपान नगराएका आमाहरूमा स्तन क्यान्सरको दर बढेको चिकित्सकहरूको भनाइ छ। आमाको स्वास्थ्यलाई स्तनपानले फाइदा पुर्याउँदै आएको समय शिशुहरूलाई त झन यसले ज्यान नै जोगाइरहेको छ। शिशुको जन्मदेखि लिएर 4-5 दिनसम्म आमाको स्तनबाट पोसिलो दूध उत्पन्न हुन्छ। यसमा पोषक तत्त्व, भिटामिन, एन्टिबडी लगायत शिशुका लागि नभई नहुने अत्यावश्यक तत्त्वहरू धेरै बढी मात्रामा पाइन्छ।
बेलुका पख चाहिँ जुन आमाले शिशुहरूलाई चाहिँ स्तनपान गराउनुहुन्छ, रातिको समयमा चाहिँ आमाको दुध निकाल्ने हर्मोनहरू हैन, ब्रेनबाट जुन भनिन्छ हामी सामान्य त्यसलाई चाहिँ हामी भन्छौँ प्रोल्याक्टिन हर्मोन भन्छौँ हैन, यिनीहरू चाहिँ धेरै मात्रामा अँध्यारो समयमा रातिमा निस्किने भएको हुनाले स्तनपान गराउने आमाले चाहिँ सकेसम्म बेलुका पख चाहिँ बढी मात्रामा स्तनपान गराउनुपर्छ हैन। दिनमा त भइहाल्यो, सकेसम्म एउटा शिशुलाई भनौँ न नवजात शिशुलाई चाहिँ 24 घन्टामा कमसेकम पनि 8 पटकदेखि 10 पटकसम्म स्तनपान गराउनु भन्छौँ हामी हैन।
चिकित्सकहरूका अनुसार आमाको दूधमा शिशुलाई चाहिने चिल्लो, गुलियो, पानी, प्रोटिन आदिको उपयुक्त मात्रा हुन्छ। स्तनपान गराउँदा बच्चाको आइक्यूमा राम्रो वृद्धि हुने, रोग प्रतिरोधात्मक क्षमता बढ्ने, शिशु भविष्यमा मोटोपनबाट बच्न सक्छ। विशेष गरी सहरी क्षेत्रका कामकाजी महिलाहरूले स्तनपान नगराउने र बालबालिकालाई ल्याक्टोजन लगायतका बाहिरी खानेकुरा खुवाउने गरेको कारण बालबालिकामा मोटोपनका समस्या बढिरहेको तथ्याङ्कले देखाएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।